खुट्टामा चप्पल नलगाए पनि स्कुल आउँदा बोरा समातेर आउनु भनेको सुन्दा भोजराज थापा ले भने रौतहटबाटै सरकार मरेको छ कि जिउँदैछ?
दर्शकवृन्द, म पनि यहाँबाट यही भन्न चाहन्छु, स्थानीय सरकारले त यहाँ ध्यान दिएको छैन, केन्द्रीय सरकारले पनि यहाँ ध्यान दिएको छैन, सरकार छ कि छैन, मर्यो कि बाँच्यो केही थाहा छैन। सरकारको कुरै छाडो, अब सरकारले गर्ने भए गर्थ्यो होला, तर सरकारले कुनै पनि अवस्थामा यहाँ ध्यान नदिएको अवस्थामा यो बुरामा बसेर हुन्छ? चिसो लाग्दैन? छेक्छ चिसो? हाम्रा देशका नेताहरू सोफामा मजाले बसेर भ्यू टावरको परिकल्पना गर्छन्। देशका विभिन्न ठाउँमा भ्यू टावर बनाउन पाए त देश त समृद्ध हुन्छ, सुखी हुन्छ, सम्पन्न हुन्छ भन्ने नेता, अनि त्यही देशका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले यो हेर्नुहोस्, यो दृश्य हेर्नुहोस्, लाज पनि लजाउँछ यो दृश्य देख्दा। म अचम्ममा परिरहेको छु। कहीँ कतै केही बिल्डिङ छैन, केही छैन। मैले यहाँ तपाईँले हेर्नुहोस्, वरिपरि केही छैन। यही हो, यही हो स्कुल, यही हो। अचम्म लाग्दैन तपाईँलाई? मलाई त अचम्म लागिरहेको छ। वा के राजनीति गर्नुहुन्छ तपाईँहरू? देशलाई कहाँ पुर्याइरहनु भएको छ? कङ्गाल बनाइसक्नुभयो, खोक्रो पारिसक्नुभयो, अझै पनि लाज लाग्दैन तपाईँहरूलाई? यही ठाउँबाट बार बार सांसद बनिरहेका प्रभु शाह हरेक पटक मन्त्री बन्छन्, खै यो ठाउँ आफ्नै ठाउँमा विकास गर्दैनन्, आफ्नै ठाउँमा एउटा विद्यालय छैन, यस्तो छ अवस्था। के राजनीति गर्नुहुन्छ प्रभु शाहज्यू तपाईँले? अझ मैले सुनेको प्रदेशको अर्थमन्त्री पनि यही गाउँका सुनिल यादव, यही ठाउँका पनि होइन, गाउँका होइन नि त, अनि उनलाई वास्ता छैन। के को मन्त्री बन्नुहुन्छ तपाईँ? के को राजनीति गर्नुहुन्छ? यी बच्चाहरूको भविष्य अन्धकार होस् अनि यिनै बच्चाहरूमाथि राजनीति गर्न पाइयोस् भन्ने तपाईँहरूको सोच होइन? वाह, तपाईँहरूको राजनीति।
नमस्कार, मेरो नाम हो भूपेन्द्र खराल, तपाईँहरू आरएन न्युज नेपाल हेर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, स्कुलमा झोला बोकेर किताब बोकेर गइरहेको त तपाईँहरू सबैजनाले देखिरहनु भएको होला। आफ्ना बच्चा बच्चीहरूलाई स्कुलमा ब्याग बोकेर जुत्ता लगाएर तपाईँहरूले स्कुल पठाइ पनि राख्नु भएको होला। तर नेपालमा एउटा यस्तो जिल्ला छ दर्शक महानुभावहरू, जहाँ चाहिँ स्कुल जानलाई किताब बरु बोक्नु पर्दैन, तर घरबाट च्यातिएको बोरा, चामल हालेको बोरा, जुट हालेको बोरा चाहिँ अनिवार्य रूपमा चाहिँ त्यहाँ विद्यालय जाँदाखेरि लिएर जानुपर्छ। यो दृश्य कहाँको हो त? यो दृश्य रौतहट जिल्लाको एउटा दलित सामुदायिक प्राथमिक विद्यालयको हो, जहाँ चाहिँ कक्षा 5 सम्म पढाइ हुन्छ र 180 जना भन्दा बढी भाइ बहिनीहरू, साना साना भाइ बहिनीहरू त्यस विद्यालयमा पढ्छन्। यो विद्यालय हो, यो चाहिँ विद्यालय हो। हामीले सानोमा गाउँघरमा बाँदर धपाउँदाखेरि गोठ घरबारीको छेउछाउमा, बारीहरूको छेउछाउमा, खेतको छेउछाउमा बाँदर धपाउन, चराचुरुङ्गीहरू धपाउनको निम्ति यस्तै खालको टहरो बनाएर बस्ने गरेको मलाई याद छ। तर अहिलेका भाइ बहिनीहरू, रौतहट जिल्लाका भाइ बहिनीहरू यसरी यी छाप्रोभित्र बोरा ओछ्याएर पढिरहेका छन्। चट्ट हेर्दाखेरि यो दृश्य कहीँ पिकनिक खान गएको र त्यहाँ चाहिँ बोरामा बसेर रमाइलो गरिरहेको जस्तो देख्न सकिन्छ, तर यो रमाइलो होइन दर्शक महानुभावहरू। यो 180 जना भन्दा बढी भाइ बहिनीहरूको, देशका कर्णधारहरूको भविष्य खोज्दै गरेको, भविष्य खोज्नको निम्ति हेर्दै गरेको, पढ्दै गरेको यो दृश्य हो। लाज पनि लजाउन थालिसक्यो केपी ओलीको गफले। झापाको एकैछिन यो भ्यू टावरहरू हेरौँ। यो भ्यू टावर बनाउन अरबौं पैसा खर्च भएको छ र अहिले यसलाई बिजनेस टावरको नाम दिइएको छ। यस्तै टावरहरू, बिना कामका भ्यू टावरहरू नेपाल जस्तो सबैभन्दा उच्च ठाउँमा, जहाँ चाहिँ 6-7वटा त वर्ल्डमै हल्का हिमालहरू छन्, जहाँ हेरो डाँडा पाखाहरू छन्, त्यहीँ चाहिँ केपी ओलीको यो चर्तीकला भ्यू टावरहरू सिर्जना भएको छ। आवश्यकता, देशको बजेटको आवश्यकता यतातिर छ। यस्तै खालका विद्यालयहरू भाइ बहिनीहरूलाई कसरी राम्रो शिक्षा दिन सकिन्छ, कसरी राम्रो स्वास्थ्य दिन सकिन्छ भन्ने जिम्मेवारी यो सरकारले लिँदैन। त्यही भएर रिसको झोकमा भोजराज थापा ले यो सरकार जिउँदै छ कि मरिसक्यो भनेर भनेका छन्। हिजो अस्ति मात्रै रासोपाका सभापतिले पनि भनेका थिए, सरकार मर्यो मलाई जुठो पर्यो भनेर। त्यस्तै चितवनमा पनि केपी ओलीको लासै बनाएर दाह संस्कार पनि गरे। यस्ता खालका गतिविधि भइरहन्छन् केपी ओली जिउँदो हुँदासम्म।
अब रिस पनि किन नउठोस्? मैले यो दृश्य देखिसकेपछि अहिलेको शिक्षा मन्त्री, अहिले जो चाहिँ 4-5 महिना भइसक्यो उनले कार्यकाल सम्हालेको, अहिलेको शिक्षा मन्त्रीलाई अलिकति पनि लाज र शरम भन्ने चिज बाँकी छ भने भोलि उसकै छोरा नातिले मेरी आमाले शिक्षा मन्त्री भएर के काम गरी होले भनेर देखाउने हो भने, अलिकति पनि लाज घिन छ भने यो रौतहटको दलित सामुदायिक विद्यालय तुरुन्त भन्दा तुरुन्त बनाउनको निम्ति बजेट पठाउनु पर्यो त्यहाँ। अहिलेको शिक्षा मन्त्री विद्या भट्टराईलाई म यो अनुरोध गर्न चाहन्छु। देशको अवस्था यस्तो छ, तर हाम्रो प्रधानमन्त्री भने कहिले चाइना गएर 5 करोड खर्च गर्छ, कहिले अमेरिका गएर 5 करोड खर्च गर्छ, भया नभएको कार्यकर्ताहरूको झुन्ड लिएर विदेशमा भ्रमणको तयारी गरिरहेको छ। तर देशको अवस्था, वास्तविक अवस्था यस्तो छ। यो हो वास्तविक नेपाल। म त्यहाँका रौतहट जिल्लाका पूर्व प्रधानमन्त्री, रौतहट जिल्लाले पटक पटक जिताएर पठाएका माधव कुमार नेपाल, प्रभु शाहहरूलाई अब अलिकति पनि लाज घिन बचेको छ भने त्यहीँ गएर त्यहीँका जनतासँग यो विद्यालय बनाउन म अनुरोध गर्न चाहन्छु। जनताहरूलाई जहिले पनि भ्रममा राख्ने, गरिबी बनाउने, अशिक्षित बनाउने र त्यहाँबाट झुटा आश्वासन दिएर 200-400 रुपियाँ हातमा राखिदिएर पटक पटक चुनाव जित्ने र राज्य सत्ताको दुरुपयोग गर्ने, जनताले करबाट तिरेको, ट्याक्स तिरेको पैसा चाहिँ आफ्नो भुँडी फुट्ने गरी खाने, तर जनताको हालत भने जस्ताको तस्तै। अर्को यो दृश्य देखाउन चाहन्छु म, गाउँमा एउटा लास उठाउने छोरो मान्छे छैन। यो दृश्य पनि हेर्नुहोस्। गाउँमा एउटा कोही बिरामी भयो अथवा डेलिभरी हुन लाग्यो भने त्यसलाई बोकेर हस्पिटलसम्म लोग्ने मान्छे छैन। अनि केपी ओलीको गफ सुनेर केरुङ काठमाडौँ रेल आउँछ, घर घर ग्यासको पाइप आउँछ भनेर पत्याइदिनु पर्ने। अब प्रत्येक नागरिकले खरो रूपमा उठ्न जरुरत छ। म सल्युट गर्न चाहन्छु भोजराज थापालाई, तपाईँको काम असाध्यै राम्रो छ, तपाईँले गरेको काम प्रशंसनीय छ। कुनै नेता भ्रष्ट दलालहरूले गर्न नसकेको काम तपाईँले गरिरहनु भएको छ। यसरी नै काम गर्नुहोस्। सम्भवतः यो विद्यालय बनाउनको निम्ति हामीले पनि सक्दो सहयोग गर्नेछौँ। मैले तपाईँलाई यस भिडियो मार्फत के भन्न चाहन्छु भने देश विदेशमा बस्ने दाजुभाइले यदि तपाईँले 100 रुपियाँ भए पनि कृपया यो विद्यालय बनाउनको लागि सहयोग गरिदिनु होला। हाम्रो एक एक सहयोगले यो विद्यालय बन्न सक्छ। यहाँ यी बुढा बालाई सम्मान गरिएको छ। यी बुढा बाले यो जग्गा विद्यालय बनाउनको निम्ति फ्रीमा जग्गा दिनुभएको छ र तपाईँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु, कृपया 100 रुपियाँ 50 रुपियाँ भए पनि यो विद्यालयको निम्ति तपाईँहरूले दान गर्नुहोला। हामी पनि सक्दो दान गर्नेछौँ। हामी सबैजनाले यो विद्यालय बनाउन जरुरत छ। यी कर्णधारहरूलाई भविष्य दिन जरुरत छ। तपाईँहरू सबैजनाले यो भिडियो सक्दो सेयर गरिदिनु होला। नमस्ते, जय नेपाल।